अनि तपाईहरुले चाहिँ संसदमा जे पनि गर्नुहुने प्रतिपक्षी भएकै नाममा।
हामीले के गर्यौं? जे पनि के गर्यौं? हामीले के गर्यौं?
त्यो दिन चाहिँ तपाईको के ब्लड प्रेसर हाई भएको थियो?
हामीले के गर्यौं?
ब्लड प्रेसर चेक गर्नु भएको छैन? ब्लड प्रेसर चेक गर्नु भएको छैन?
अनि त्यो एक पक्षले मात्रै गल्ती हुन्छ, एक हातले ताली मात्रै बाज्छ। हजुर, एक हातले ताली बजाएर मलाई देखाउनुहोस् न।
तपाईलाई उच्च रक्तचापको समस्या त छैन नि?
गरिबी कति घट्यो, शिक्षामा कति सुधार गर्यौं, हामीले स्वास्थ्यमा कति सुधार गर्यौं, हामीले खेलकुदको क्षेत्रमा
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाँचा पुर्याउँदैन थिए है। प्रत्यक्षमा 9 सिट। तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को मत,
संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या, तपाईँहरूलाई हाजमोला चाहियो।
यो घडीले चाहिँ तपाईलाई कहिल्यै नछाड्ने भयो।
अब सुन्नु नि, एउटा
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर, घडी चोर।
प्युठानी जनता साँच्चै बाठा हुनुहुँदो रहेछ होइन? भयभरका माला थरी थरीका माला सूर्य थापालाई भोट चाहिँ अरूलाई दिनुभयो होइन?
बाँदरको सन्दर्भमा यो रासोपा आएपछि बाँदर आएको होइन नेपालमा। यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परे। यो धरतीमा जति मान्छेको अधिकार छ
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँ लिएछ
होइन। यसो सब मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजेको,
त्यो एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेत र सूर्य थापा। एमालेमा अरूले जितोस् बरु, तर यो तीनजनाले चाहिँ जित्नै हुन्न भन्ने थियो।
मलाई चाहिँ एउटा आलोचना के थियो भने कम बोल्छ, रुखो बोल्छ, घुलमिल घुलमिल
पिरेर बोल्छ, हेपेर बोल्छ, कपडा बिहानैदेखि भिजाएर राखेको सूर्य थापा कता गएछन्, आउलान् र धोलान् भनेको आइदैनन् भन्ने देख्नुभयो।
हेपेर बोल्छ।
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिङ कर रहा है।
मैले तपाईँकै केही पार्टीका नेताहरूसँग अनौपचारिक संवाद गर्दा वर्षै पछि बुझाएको छ, अहिले पनि माग्यो। सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन।
कुलिङ अफ पिरियडमा कुलङ्गारका रूपमा काम गरिसकेपछि जनताले तपाईँलाई कुलिङ पिरियडमै राखिदिए।